दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। विश्व यति बेला कोरोना भाइरसको सन्तासमा छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको प्रकोप युरोप हुँदै क्रमशः दक्षिण एसियाली मुलुकतर्फ बढ्दै गएको छ। यसले पनि कोरोना भाइरसको नेपालमा उच्च जोखिम बढाएको छ। यद्यपि नेपालमा एकजनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको र उनी पूर्ण रूपमा स्वस्थ भएका छन्। तर कोरोना भाइरस लाग्दैन, कोरोना भाइरसबाट हामी टाढा छौँ भनेर यत्तिकै बस्ने अवस्था पनि छैन। आज हामी विशेष गरी कोरोना भाइरसको सङ्क्रमणबाट अरू व्यक्तिमा कसरी कुन अवस्थामा सर्छ, यसबाट कसरी जोगिन सकिन्छ र जोगिन यसको रोकथाम नियन्त्रणका लागि अस्पतालहरूले के कस्तो तयारी अपनाइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ति आएका छौँ छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दास। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
मैले भूमिका नबाँधिकन बुझ्न चाहेँ डाक्टर साहब, यो कोरोना भाइरस अहिले बढी आइरहेको छ, यो एक सङ्क्रमितबाट अर्को सङ्क्रमितमा कुन अवस्थामा कसरी सर्न सक्छ?
यो कोरोना भाइरस एक सङ्क्रमितबाट अर्को सङ्क्रमितमा सर्ने माध्यम तरिका दुईटा हुन्छ। एउटा यसलाई एयर बोर्ने भन्छौँ, एयर बोर्ने जसलाई ड्रपलेटको माध्यमबाट सर्छ।
त्यो बुझिने गरी हजुर भनिदिनुहोस्।
म बुझाउँछु अहिले। एयर बोर्ने जसलाई ड्रपलेटको माध्यमबाट सर्छ र अर्को चाहिँ फोमाइट बोर्ने भन्छ जुन कि कन्ट्याक्टबाट सर्ने हो।
हजुर।
पहिलो कुरो ड्रपलेटको माध्यमबाट सर्ने जुन कि मुख्य माध्यम हो, यसको सर्ने मुख्य माध्यम ड्रपलेटको माध्यमबाट हो। ड्रपलेट भनेको के हो भन्दाखेरि जब हामी हाँच्छ्यु गर्छौँ, खोक्छौँ, एकचोटि खोक्दाखेरि हाम्रो वातावरणमा 3000 जति ड्रपलेट निस्किन्छ। ड्रपलेट भनेको कणहरू, भित्रबाट निस्किने कणहरू। यदि सङ्क्रमित व्यक्तिले खोक्यो भने त्यो कणले चाहिँ भाइरस बोकेको हुन्छ, त्यसलाई ड्रपलेट न्युक्लियाई भन्छ। हो, हामीले त्यो वातावरणमा निस्किएको त्यो ड्रपलेट न्युक्लियाई जुन छ नि, त्यो चाहिँ नजिकको मान्छेले त्यो ड्रपलेट न्युक्लिया आफ्नो सास प्रश्वासको माध्यमबाट आफ्नो शरीरभित्र इन्हेल गर्यो भने, भित्र लियो भने अनि त्यो भाइरसहरू सम्बन्धित व्यक्तिको शरीरभित्र प्रवेश गर्छ र यो प्रवेश गर्ने बित्तिकै सम्बन्धित व्यक्तिलाई चाहिँ भाइरलले इन्फेक्सन हुन्छ नै भन्ने छैन, होइन? किनभने हाम्रो शरीरको डिफेन्स मेकानिजमहरू पनि हुन्छ, तर शरीरभित्र प्रवेश गर्यो होइन,
यो एकजनाले हाच्छिउँ गर्दा यसरी ड्रपलेट्स, त्यसको दूरी कति भयो भने अर्कोमा सर्न नसर्ने अवस्था रहन्छ, त्यो सम्भावना रहन्छ।
सम्भावना। अब यसमा के छ भन्दाखेरि नि, अब यो भाइरस त अब नयाँ भाइरस हो, अब यसको बारेमा धेरै कुरोहरू जानकारी अलि भइसकेको छैन, अध्ययनकै क्रममा छ।
एक्ज्याक्टली।
तर यो ड्रपलेटबाट सर्ने भाइरसहरूको पुरानो अध्ययनहरूले के देखाउँछ भन्दाखेरि यसको डिस्टेन्स चाहिँ, ट्राभल गर्ने डिस्टेन्स चाहिँ 1 मिटरको हुन्छ, 1 मिटरभन्दा बढी हुँदैन। तर पनि त्यही भएर यसमा दुईटा जुन हाम्रो दुईटा निकाय छ, यसलाई मोनिटर गर्ने निकाय छ, एउटा WHO world health organisation र अर्को चाहिँ CDC centre for disease control. दुईटाको चाहिँ यो डिस्टेन्सको बारेमा अलिअलि फरक धारणा छ। WHOले हामीलाई 1 मिटर 3 फिटको डिस्टेन्स मेन्टेन गर्न भन्छ भने CDCले 6 फिट हो 2 मिटरको डिस्टेन्स मेन्टेन गर्न भन्छ, होइन? त्यही भएर किनभने यो भाइरसको बारेमा धेरै कुरो थाहा नभएकोले बढी प्रोटेक्टिभ हुन खोजेको हो CDCले। तर सामान्य भन्दाखेरि हामीले WHOलाई फलो गर्ने हो र 1 मिटरको डिस्टेन्स हामीले मेन्टेन गर्नुपर्छ। 1 मिटरभन्दा टाढा छौँ भने त्यो भाइरस चाहिँ त्यहाँसम्म ट्राभल हुने सम्भावना हुँदैन।
जो कमजोर हुनुहुन्छ उहाँलाई छिटो सङ्क्रमण हुने अवस्था रह्यो।
हजुर,
यदि त्यो 1 मिटरको डिस्टेन्स भएन र त्यो कणहरू हावामा गयो भने पनि जसको रोग प्रतिरोधात्मक क्षमता अलिक बढी छ उसमा चाहिँ अलिक कम असर देखिनु पर्ने अथवा त्यो
दुईटा कुराले डिटरमाइन गर्छ। तपाईँले कति ड्रपलेट इन्हेल गर्नुभयो एक नम्बर कुरा, र तपाईँको बडीको क्षमता कति छ। तपाईँले थोरै थोरै इन्हेल गर्नुभएको छ, जस्तो कि टाढाबाट इन्हेल गर्नुभएको छ भने थोरै जान सक्छ, र बडीको क्षमता राम्रो छ भने तपाईँलाई इन्फेक्सन नहुन सक्छ, होइन? तर नजिकबाट क्लोज कन्ट्याक्टबाट इन्हेल गर्नुभएको छ भने त हाम्रो क्षमताभन्दा त त्यसको सङ्ख्या बढी हुने भयो भने इन्फेक्सन हुन सक्छ।
बढी हुन्छ। यो कन्ट्याक्टबाट सर्ने भन्नुभएको थियो नि डाक्टर साहब, त्यसको
यो चाहिँ एउटा पहिलो माध्यम हो। दोस्रो माध्यम जुन कि कन्ट्याक्ट, जसलाई फोमाइट बोर्ने भन्छौँ।
हजुर।
फोमाइट बोर्ने भनेको के हो, जस्तो यो टेबल छ, होइन, मैले हाँच्छ्यु गरेँ, म सपोज that म भाइरल मेरो शरीरमा छ, मैले हाँच्छ्यु गरेँ, त्यो ड्रपलेटहरू त त्यहाँ गएर झर्छ, हावामा त धेरै बेर बस्न सक्दैन होइन। युजुअली कुनै स्टडीले 10 मिनट भन्छ, कुनैले एक एक घन्टासम्म बस्न सक्छ भन्छ, तर अल्टिमेटली त त्यो थुप्रिने हो, तल झर्ने हो। त्यहाँ गएर त्यो ड्रपलेट बस्छ, भाइरस बस्छ। हामीले हाँच्छ्यु गर्यो, हाँच्छ्युलाई चाहिँ यदि हातले खोक्यो छोपियो भने हातमा बसिराखेको हुन्छ होइन। हातले हामी चाहिँ विभिन्न काम, टेलिफोन समात्छौँ, मोबाइल समात्छौँ, ढोका कम्प्युटर चलाउँछौँ, ढोका खोल्छौँ।
कम्प्युटरहरू चलाइरहेको हुन्छ।
अहिले त यो सबैतिर ई एटेन्डेन्सको कुरा छ, हाजिर छ, त्यो सबै ठाउँमा जहाँ जहाँ हामी टच गर्छौँ त्यहाँ त्यहाँ त्यो भाइरस गएर बस्छ।
छ।
र अर्को व्यक्ति आएर त्यो ठाउँ टच गर्यो र त्यो टच गरेको हातले आफ्नो नाक, आँखा र मुख छोयो भने त्यो भाइरस हाम्रो शरीरभित्र प्रवेश गर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ फोमाइट बोर्ने भन्छौँ, जुन कि कन्ट्याक्ट माध्यमबाट सर्ने। यो चाहिँ दोस्रो माध्यम हो सर्ने। यही दुईटा माध्यम छ यसको सर्ने माध्यम।
यो भाइरस हाम्रो शरीरमा प्रवेश गर्यो भने हाम्रो कुन अङ्गमा चाहिँ बढी यसले असर गर्ने त्यस्तो देखिएको छ?
युजुअली यो जाने भनेको प्रवेश गर्ने बित्तिकै बस्ने भएको थ्रोटमा बस्ने हो, घाँटीमा बस्छ।
घाँटीमा।
आँखाको माध्यमबाट गए पनि हाम्रो आँखाको आँसुको नली हुँदै घाँटीमै पुग्छ, नाकको माध्यम भए पनि घाँटीमै पुग्छ र मुखको माध्यम गयो भने घाँटीमै पुग्छ।
हजुर, हाम्रो मुख्य गरी तिनवटा अङ्ग आँखा, नाक र मुखबाट।
र मुख त्यसलाई टच गर्नबाट जोगिनु पर्यो हामीले। त्यो माध्यमभित्र छिर्ने माध्यमै त्यही हो, तिनवटा। त्यहाँबाट गएर घाँटीमा बस्छ। घाँटीमा बसेपछि सामान्य खोकीहरू लाग्न सक्छ, सुक्खा खोकी लाग्न सक्छ, ज्वरो आउन सक्छ, अनि त्यसपछि गएर जिउहरू दुख्न सक्छ।
हजुर हजुर।
त्यहाँबाट यदि त्यो भाइरस माइग्रेट भएर लङ्सतिर गयो भने फोक्सोको नलीहरू तल्लो लोवर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ, तल्लो नली, त्यहाँ गएपछि अनि त्यसपछि मान्छेलाई सास फेर्न गाह्रो हुने, छाती दुख्ने, अक्सिजनहरू नपुग्ने, यी कुराहरू हुनसक्छ, जुन कि मोर सिभियर फर्म हुन्छ।
डाक्टर साहब, यो हाम्रो थ्रोटसम्म पुग्यो, त्यहाँबाट पुरै रोकथाम गर्ने त्यो आफैले जो व्यक्तिलाई सङ्क्रमित भयो, थ्रोटसम्म पुग्यो, त्यो स्टेजसम्म पुग्यो, ऊ आफैले त्यसलाई फेरि पुरा निको पार्नलाई उसले अपनाउनु पर्ने अथवा त्यो सक्ने अवस्था रहन्छ कि रहँदैन?
हजुर
हामी त्यो रोकथामको विषयमा त आउलाौँ, तर त्यो हुन सक्ने व्यक्ति आफैले केही उसको व्यवहार शैली परिवर्तन गर्दा पनि पुनः त्यहाँबाट अर्को लङ्ससम्म जान नजाने स्थिति त्यो तयार गर्न सकिन्छ कि सकिँदैन?
हो, त्यसमा के हुन्छ भन्दाखेरि थ्रोटसम्म गइसकेपछि त्यसपछि यदि त्यही फेरि पनि इम्युन सिस्टमकै कुरा आउँछ। शरीरको रोगसँग लड्ने क्षमता राम्रो छ भने त्यो तल प्रोग्रेस माइग्रेसन गर्न पाउँदैन होइन। यदि रोगसँग लड्ने क्षमता कम छ भने त्यो माइग्रेसन गर्छ। तर अरू माध्यमबाट खोकेर, घाँटी कुल्ला गरेर वा विभिन्न जुन सञ्चार माध्यम आइरहेछ होइन, अल्कोहलले वास गरेर विभिन्न कुराहरू, तिनीहरूले चाहिँ त्यो निकाल्न सकिन्न, भ्रम मात्रै हो, त्यो
त्यो भ्रम मात्रै हो होइन? डाक्टर साहब, यो त सर्न सक्ने माध्यमहरू भयो।
माध्यम हो तरिका।
अब हामी बच्ने उपायतिर जाउँ। जस्तो साबुन पानीले हात धोौँ भनिरहेका छौँ, हामीले त्यही गर्दै आइरहेका पनि छौँ र कतिपय अवस्थामा सेनिटाइजरको युज गरिरहेका छौँ। यसले यो रोकथाम कम गर्ने कि निमिट्यान्ने पार्ने के कस्तो अवस्था यो?
अब जब कि जुन अघि मैले भने सर्ने माध्यम हामीलाई थाहा भयो भने बच्ने माध्यम थाहा हुन्छ, कसरी यसलाई स्प्रेडलाई रोक्न सकिन्छ होइन। अब पहिलो जुन सर्ने माध्यम मैले भने ड्रपलेट माध्यमबाट, त्यसबाट बच्ने कुरामा हामी दुईटा कुरा ध्यान दिनुपर्छ। एउटा सेल्फ प्रोटेक्सन, आफू कसरी बच्ने, अर्को चाहिँ अरूलाई कसरी बचाउने, protect your self protect others भनेर भन्छ। दुईटा कुरा ध्यान दिनुपर्छ। आफू बच्नलाई प्रोटेक्ट your सेल्फमा हामीले के गर्नुपर्छ, त्यही अघि जुन भन्नुभयो, बेला बेलामा हामीले साबुन पानीले हात धुनुपर्छ, कुनै कुरो समात्दाखेरि समात्नु अघि हात धुनुपर्छ। मानौँ मैले मोबाइल चलाएँ, मोबाइल चलाइसकेपछि यदि आँखा, नाक, मुख कन्याउनु पर्यो भने हात धोएर मात्रै छुनुपर्छ वा कन्याउनुपर्छ। त्यस्तै गरेर के अरे ढोकाहरू छुँदाखेरि होइन, ई एटेन्डेन्स गर्दाखेरि होइन, कुनै ठाउँ टच गर्दा, टेबल सार्वजनिक अफिसहरूमा त एउटै टेबलमा हुन्छ, टेबल टच गर्दा मान्छेको हाम्रो के बानी हुन्छ, हाँच्यु गर्दै खोक्दै रेलिङमा छुँदै हिँड्ने हुन्छ, त्यहाँ पनि टसिरह। त्यही भएर सकभर हाम्रो हातलाई चाहिँ कमसेकम प्रयोग गर्नु पर्यो होइन। र प्रयोग गर्नु परेको खण्डमा चाहिँ प्रयोग गर्नु अघि र गर्नुपछि साबुन पानीले हात धुनुपर्छ। साबुन पानी नभएको खण्डमा हामीले सेनिटाइजरले हातलाई सेनिटाइज गर्नुपर्छ र सेनिटाइजर चाहिँ 60% अल्कोहल हुनैपर्छ। त्यसमा 60% भन्दा कम छ भने त्यसले काम गर्दैन।
भनेपछि यसको त अल्कोहल नै बेस्ट उपाय रहेछ होइन यो।
अल्कोहल नै हो, अल्कोहल नै हो।
जस्तो हामीले पहिलो माध्यम सर्ने पहिलो माध्यममा कुरा गर्दाखेरि चाहिँ 1 मिटर, कम्तीमा 1 मिटर दूरी चाहिँ भौतिक दूरी कायमै गर्नु पर्यो यो अनिवार्य रूपमा।
अब म त्यसमा आउँछु। यो त आफू कसरी जोगिने भन्ने कुरा भयो।
ओहो।
अब अरूलाई कसरी जोगाउने हो? अरूलाई कसरी जोगाउने भनेको पहिलो माध्यमले काम गर्छ होइन।
अँ
जस्तो कि तपाईँसँग त अलरेडी बिमारी छ, भाइरस छ, तपाईँले हाँचु गर्यो, खोकियो, वातावरणमा गयो, वातावरण गएपछि अरूलाई सर्छ होइन। त्यही भएर अरूलाई पनि प्रोटेक्ट गर्ने कर्तव्य तपाईँको हो। तपाईँ आफू त बिमारी हुनुभयो भयो, तर यसको मतलब अरूलाई भाइरस सार्ने होइन, अरूलाई प्रोटेक्ट गर्नु पर्यो हो।
अँ
त्यो प्रोटेक्ट गर्नलाई चाहिँ हामीले दुईवटा कुरा ध्यान दिनुपर्छ। एउटा त रेस्पिरेटरी हाइजिन। रेस्पिरेटरी हाइजिनमा चाहिँ के भनिन्छ भन्दाखेरि हाँच्यु गर्दा, खोक्दा जथाभावी खोक्ने र हाँच्यु गर्नु हुँदैन, त्यसलाई कभर गर्नुपर्छ होइन, ताकि वातावरणमा त्यो कणिकाहरू, ड्रपलेटहरू नफैलियोस् भनेर।
अँ
त्यो कभर गर्दाखेरि अलवेज सधैँ हामीले टिस्यु पेपरले कभर गर्नुपर्छ र टिस्यु पेपरलाई सुरक्षित ठाउँमा डिस्पोज गर्नुपर्छ ताकि अरू मान्छेले त्यसमा नभेटोस्, अरू मान्छे त्यसको कन्ट्याक्टमा नआओस् होइन। तर हामी नेपालीहरूको टिस्यु पेपर बोक्ने बानी त छैन होइन।
छैन छैन।
छैन भने के गर्ने भन्ने कुरा आउँछ। दोस्रो उपाय भनेको हाँच्यु गर्दा, खोक्दा कुइनोले छेक्नुपर्छ होइन। किन कुइनो त हाम्रो टच हुँदैन धेरै होइन, यो अलि कन्ट्याक्ट रेगुलर हुने एरिया होइन।
हो, हाम्रो रेगुलर टच हुने अर्गान परेन होइन। हो।
कुइनोले छेक्नुपर्छ र समय मिलेको खण्डमा इमिडिएटली वा अब उपयुक्त समयमा आफ्नो लुगा चाहिँ चेन्ज गर्नुपर्छ, लुगालाई फेरि साबुन पानीले धुनुपर्छ होइन। यसरी गर्दाखेरि वातावरण जानबाट रोकिन्छ, एउटा त्यो भयो। यसरी हामीले अरूलाई प्रोटेक्ट गर्न सक्छौँ। अर्को चाहिँ सोसल डिस्टेन्सिङ। सोसल डिस्टेन्सिङ जुन भनिन्छ त्यो भनेको के हो भन्दाखेरि 1 मिटरको डिस्टेन्समा बस्ने, जुन अघि हामीले कुरा गऱ्यौँ होइन, 1 मिटर वा सिडिसीले भनेको 2 मिटर, मिले 2 मिटरकै डिस्टेन्समा बसेको राम्रो, नभएको खण्डमा कम्तीमा 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नु पर्यो। भिडभाड सकभर त भिडभाडमा जानै हुँदैन, अहिलेको कन्डिसनमा सार्वजनिक ठाउँहरूमा भिडभाडमा जानै हुँदैन। जानु परेको खण्डमा पनि 1 मिटरको डिस्टेन्स मेन्टेन गर्नु पर्यो, रेस्पिरेटरी हाइजिन मेन्टेन गर्नु पर्यो। यसरी गर्यो भने हामीले अरूलाई पनि प्रोटेक्ट गर्न सक्छौँ र सकभर अरूलाई प्रोटेक्ट गर्नलाई चाहिँ बिरामी, जो बिरामी हुनुहुन्छ उहाँ चाहिँ सकभर घरबाट बाहिर ननिस्केकै राम्रो।
यो मास्कको प्रयोग गरिरहेछौँ नि हामीले, त्यसले कतिको बढी सेभ गराउँछ हामीले यो पहिलो चरणको यो रोगमा सर्ने प्रक्रियाबाट?
हजुर हजुर। अब
त्यो
मास्कको बारेमा पनि के छ भन्दाखेरि सुरुमा त अब पुरै ह्याभोकै क्रिएट भएको थियो होइन।
अँ
अब कोरोना आयो भन्ने बित्तिकै बजारबाट सबभन्दा पहिला गायब हुने मास्क नै देखियो होइन, मास्क नै पाउन छोडिसक्यो। किनभने पब्लिकमा एउटा चाहिँ क्लियर मेसेज गएको थिएन के, कसले लगाउने कसले नलगाउने होइन।
अँ त्यसको प्रयोग कसरी गर्ने भन्ने नि छैन नि त्यसको।
यो चाहिँ हाम्रो देशमा मात्रै संसारभरि नै यो स्थिति आएको थियो।
अँ ए
त्यही भएर डब्लुएचओले अहिले गाइडलाइन नै निकालिदिएको छ, मास्क कसले लगाउने कसले नलगाउने होइन। त्यसमा चाहिँ 3वटा ग्रुपको व्यक्तिले मात्रै मास्क लगाउनुपर्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँले रुगाखोकी ज्वरो छैन भने तपाईँले मास्क लगाइराख्नु पर्ने आवश्यकता छैन होइन।
अँ
तर तपाईँले लगाएको मास्क कमी भएर होइन, सर्टेज भएर चाहिनै पर्ने, चाहिनु जसलाई चाहिन्छ मास्क त्यो व्यक्ति रिस्कमा हुनसक्छ, अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरू रिस्कमा हुनसक्छ।
अँ
त्यही भएर तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले मास्क लगाउनु पर्दैन, एक नम्बर कुरा। यदि घरमा कोही बिरामी हुनुहुन्छ भने, यदि तपाईँ बिरामी हुनुहुन्छ, रुगाखोकी लागेको छ, तपाईँलाई ज्वरो छ भने तपाईँले लगाउनुपर्छ मास्क, ताकि तपाईँबाट निस्किएको ड्रपलेट बाहिर वातावरणमा नजाओस् भनेर होइन।
नजाओस्।
आफूले प्रोटेक्ट भन्दा पनि अरूलाई प्रोटेक्ट गर्ने हो त्यो होइन। 2 नम्बर कुरा। 3 नम्बर कुरा, यदि तपाईँको घरमा कोही अरू बिरामी छ र तपाईँ त्यो बिरामीको केयरमा हुनुहुन्छ भने, त्यसको केयर गरिराख्नुहुन्छ, खानासाना खुवाउनेदेखि अरू गरिराख्नु भएको छ भने तपाईँ लगाउनुहोस् मास्क होइन। अर्को चाहिँ स्वास्थ्यकर्मीहरूले लगाउनुपर्छ।
अँ
यति हो, यो चारवटा कुरा मास्कको बारेमा ध्यान दिनुपर्छ।
जो सिधै श्वास प्रश्वाससँग नजिक रहन्छ उसले चाहिँ मास्क लगाएर जोगिन पर्यो।
मास्कले त प्रोटेक्ट गर्छ नजिक भएको मान्छेले, नत्र जेनरल पब्लिकले यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने लगाइराख्नु पर्दैन।
डाक्टर साहब, जस्तो यो ह्यान्ड वासको कुराहरू आयो, जस्तो अहिले सरकारी के अरे कार्यालयमा काम गर्दा होस् अथवा घरमै रहँदा पनि प्रायः मानिसहरूको शौचालय बढी जसोको एउटै शौचालय प्रयोग गरेको अथवा एउटै कम्प्युटर प्रयोग गर्ने गरेको यस्ता चिजहरू छन् होइन। त्योबाट हामीले एउटा शौचालय प्रवेश गर्दाखेरि त्यो चुकुलबाट, चुकुल बढी अलि भाइरस रहने एक्जिस्ट हुने ठाउँ भनिन्छ नि होइन?
हजुर, चुकुर, ढोकाको नब यिनीहरू बस्छ, मेटलमा बस्छ
हो होइन डाक्टर साहब? यो मेटलमा चाहिँ अलिक बढी लामो समयसम्म रहन्छ भन्ने यो यथार्थ नै हो नि डाक्टर साहब।
हो।
जस्तो हातमा सर्यो, हामी मानौँ शौचालय जाँदा कम्प्युटर चलाउँदा त्यो हात हाम्रो मुखमा अथवा जुन हामीले तिनवटा अर्गानमा गएन भने त्यो हामी त्यसबाट सेभ नै हुन सक्ने अवस्था नै रह्यो होइन?
नाकमा र आँखा अब जाने बाटो त्यो टच गर्नु हुँदैन, तर समय मिल्ने बित्तिकै त्यसलाई डिसेनिटाइज वा धोइहाल्नुपर्छ, किनभने अनकन्सियसली पनि जाने हुन्छ, फेस टच हुनुहुन्छ,
जाने हुन्छ। तर हातमा भाइरस रह्यो त्यहाँ भयो भने हामीले यो अर्गान अनुहार जोगाइयो भने पनि हामी सुरक्षित रहने अवस्था रह्यो।
शरीरमा सर्दैन, त्यो टच गरेन भने सर सो
यो साबुन पानीले धोइहाल्नु पर्यो होइन अथवा सेनिटाइज गर्नु पर्यो।
धोइहाल्नु पर्यो, त्यसलाई हटाइहाल्नु पर्यो त्यहाँबाट भाइरसलाई,
यो जसरी हुन्छ हाम्रो आँखा अनुहारहरू जो अलि यो अलिक फरकमा जाउँ, आइसोलेसनको कुराहरू, सेल्फ आइसोलेसन अथवा यो भौतिक दूरी काम गर्ने कम गर्ने, तिमी सेल्फ क्वारेन्टाइनमै बस भनेर सरकारले आह्वान पनि गरिरहेको छ।
पुग्नु भएन।
यो मान्छे एउटा त्रास भनेको हो हामी बाहिर निस्कन नपाउने यताउति भनिरहेको छ, खास के हो यो सेल्फ quarantine?
अब यो self quarantine, self isolation, lockdown, यी कुराहरू जुन छ नि अहिले खुब देखिन्छ मिडियाहरूमा होइन, सोसल डिस्टेन्सिङ यिनीहरू खुब देखिन्छ।
हो
र चाइनाको स्टडीहरूले के देखाएको छ भन्दाखेरि नि वुहानमा चाहिँ त्यो लकडाउन गर्नलाई चाहिँ एक हप्ता मात्रै ढिलो भएको भए अहिलेको स्थिति अर्कै हुन्थ्यो होइन, धेरै नै भयानक हुन्थ्यो। एक हप्ता अगाडिको गरे भए अहिलेको स्थिति आउने थिएन होइन भन्छ कि स्टडी। त्यही भएर त्यो टाइमिङ is very important होइन, टाइम धेरै महत्त्वपूर्ण कुरो हो होइन। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण स्टेप हो, किनभने हामी अहिले इपिडेमिकको स्टेज 2मा छौँ। स्टेज 2 भनेको इन्डिजेनस, भित्रबाट केस नदेखिएको, बाहिरबाट आयातित केसहरू मात्रै हुने वा कन्ट्याक्ट हिस्ट्री भएको मान्छेहरूको। त्यही भएर स्टेज 2मा छौँ र स्टेज 2बाट 3 हुँदै अहिले इटली चाहिँ 6मा छ। र हाम्रो इन्फ्रास्ट्रक्चर र हेल्थ केयर फेसिलिटीहरू हेर्दाखेरि हामीले 4, 5, 6तिर गयो भने हामीलाई धान्न एकदम गाह्रो हुन्छ। त्यही भएर हामीले गर्ने भनेको अहिले भनेको स्टेज 2मै रोक्ने प्रयास गर्ने हो, त्यो भनेको ट्रान्समिसन रोक्ने हो। र ट्रान्समिसन रोक्नेको महत्त्वपूर्ण स्टेप भनेकै त्यो सोसल आइसोलेसन हो। सोसल आइसोलेसन, घरमा बस्ने, बाहिर ननिस्किने, भिडभाड कम गर्ने हो होइन। अनि यो सोसल आइसोलेसन गर्दाखेरि, सोसल आइसोलेसन भनेको के हो भन्दाखेरि तपाईँ घरमा बस्नुहोस्, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। अहिले गभर्मेन्टले त झन् बिदाहरू पनि दिइसकेको छ, स्कुलहरू पनि बन्द गरिदिइसकेको छ। यो एकदम इम्पोर्टेन्ट स्टेप हो यसको ट्रान्समिसन रोक्ने होइन। अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि नि तपाईँको घरमै बस्नु पर्यो मान्छेले। घरमा बस्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ होइन घरमा बस्दाखेरि, जस्तो कि यदि तपाईँको घरमा कोही बिमारी छैन भने होइन, छैन भने तपाईँ घरमा बस्नुहोस्, आराम गर्नुहोस्, न्युट्रिसियस खानाहरू खानुहोस् ताकि इम्युन पावर ठिक होस्, तातो तातो झोलहरू खाएर बस्नुहोस् र एडुकेट स्लिप, आराम गर्नुहोस्, आराम गर्नुहोस्।
हजुर।
यी तिनवटा कुरा चाहिँ आराम गर्ने, तातो तातो झोलहरू सुपहरू खाने र न्युट्रिसियस खानाहरू खाने, जसले गर्दा तपाईँको इम्युन पावर चाहिँ राम्रो होस् र भाइरसबाट लड्न सक्ने क्षमता होस् होइन। एउटा कुरो त्यो गर्नुपर्छ घरमा बस्दाखेरि। दुई नम्बर कुरो, यदि तपाईँ रक्सीहरू खाइराख्नु भएको छ भने त्यसलाई अहिले बन्द गर्नुहोस्, त्यसले पनि इम्युन पावर घटाउँछ र रक्सी खाइराखेको मान्छेलाई चाहिँ यदि भाइरसले समात्यो भने त्यो बढी डेन्जर हुन्छ, रक्सी बन्द गर्नुहोस्। तिन नम्बर कुरो चुरोट। चुरोट पनि फोक्सोलाई, चुरोट खाने मान्छेलाई यो भाइरसले समात्यो भने फोक्सो चाहिँ छिटो बिग्रिने सम्भावना हुन्छ। त्यही भएर न्युट्रिसियस डाइट खानुहोस्, आराम गर्नुहोस्, तातो तातो झोलहरू खानुहोस्, रक्सी बन्द गर्नुहोस्, चुरोट बन्द गर्नुहोस्, नियमित व्यायाम गर्नुहोस्, घरमै पनि योगाहरू गर्नुहोस् या अरू कुनै एक्सर्साइजहरू गर्नुहोस्, नियमित कम्तीमा पनि आधा घन्टा चाहिँ व्यायाम गर्नुहोस्। यसले तपाईँलाई फिट राख्छ, फिट राखेपछि भाइरसबाट बच्नलाई मद्दत गर्छ।
भनेपछि हामी दोहोऱ्याएर यसलाई अझै सुझाव दिउँ डाक्टर साहब, जस्तो घरमै आइसोलेसनमा अथवा भौतिक दूरी कायम राख्दा राख्दै पनि हामीले केही खानपिन शैलीमा परिवर्तन गऱ्यौँ भने यसबाट अझ छिटो बच्न सकिन्छ।
हजुर हजुर, बच्न सक्छ, इम्युन पावर, आफ्नो इम्युन पावर बढ्न सक्छ, प्रयोग गर्नु पर्यो, झोलहरू बढी खानु पर्यो, तातो झोल तातो
यो झोलिलो पदार्थ प्रयोग गर्नु पर्यो भनेको गेडागुडीहरूको झोल बढी खानु पर्यो। मदिरापान धुम्रपानको लत छ भने आजैबाट छुटाउनुहोस्।
छुटाउनु पर्यो र नियमित व्यायाम गर्नु पर्यो होइन। त्यो बाहेक घरमा अब टाइम पास गर्ने कुराहरू हुन्छ होइन। कसैलाई के हो भन्छ, लिस्ने म्युजिक सुन्न मन लाग्छ, गेम खेल्न मन लाग्छ, जस घरमा त टाइम त पास हुनु पर्यो। किनभने त्यो टाइम पास गर्ने माध्यम गरिएन भने अर्को समस्या के सुरु हुन्छ भन्दाखेरि मेन्टल प्रब्लमहरू सुरु हुन्छ कि मान्छेको मानसिक समस्याहरू। काम गरिराखेको मान्छे घर बस्नु पर्यो भने र त्यो एकदम इम्पोर्टेन्ट हो यस्तो बेलामा होइन, र त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। त्यही भएर आफू घरमै भए पनि बिजी भइराख्नु पर्यो कि बिजी भनेको त्यही किताबै पढ्नुहोस् न, तपाईँको हबी छ भने किताब पढेर बस्नुहोस्, गेम खेलेर बस्नुहोस् होइन, म्युजिकहरू सुनेर बस्नुहोस्, रिक्रिएटिभ हो, रिक्रिएटिभ गर्नु पर्यो।
त्यसलाई चाहिँ क्रिएटिभ वर्कमा लगाउनु हो।
अनि त्यसपछि गएर अर्को चाहिँ यदि तपाईँलाई चाहिँ कसैलाई चाहिँ एकदम डर लाग्न थाल्यो अरे, समाचार सुन्ने बित्तिकै आत्तिने, निराश हुने यस्तो हुनुभयो भने सकभर तपाईँले चाहिँ त्यो न्युज च्यानलहरू अलि नसुन्नुहोस् होइन, कम्तीमा दिनको एकचोटि इन्फर्मेसन लिनुहोस्, दुईचोटि लिनुहोस्, तर अथोराइज माध्यमको मात्रै, अरू सोसल मिडियाहरूको होइन कि जुन अहिले WHO, world health organisation र CDC यसले जुन जुन इन्फर्मेसन दिन्छ त्यो मात्रै लिनुहोस् तपाईँले, जसले गर्दा तपाईँलाई मानसिक समस्या हुनबाट जोगिन्छ। र अहिले डब्लुएचओले त झन् WHO health alert नै अहिले सुरु गरेको छ।
हो।
त्यसमा जस्ट तपाईँले WHO health alert download गर्नुहोस्, हाई टाइप गर्नुहोस् र त्यसपछि तपाईँले चाहने इन्फर्मेसन र अप टु डेट इन्फर्मेसन तपाईँको मोबाइलमा आउँछ विदाउट कस्ट होइन, यो कुनै पैसा लाग्ने माध्यम होइन। त्यही भएर त्यसरी इन्फर्मेसन लिनु, न कि अरू सोसल मिडियाहरूमा विभिन्न अफवाहहरू, भरमहरू फैलाएको छ त्यसलाई विश्वास नगर्नुहोस्, त्यसले तपाईँलाई मानसिक रूपमा कमजोर बनाउँछ होइन।
ठोस रूपमा भरपर्दो स्रोतबाट सूचना लिनुहोस्, मानसिक रूपमा जताबाट आउने सूचनाबाट त्रसित नहुनुहोस्, मनोबललाई चाहिँ कमजोर नबनाउनुहोस् होइन।
त्रसित नहुनुहोस्, मनोबललाई बढाउनुहोस्। र अर्को मानसिक का साथीहरूले पहिला पनि मानसिक रोग कम गर्नलाई सोसियलाइजेसन भन्ने कन्सेप्ट ल्याउनु भएको थियो कि जो व्यक्ति सोसाइटीमा बढी सोसियलाइजेसन भएको छ उसलाई मानसिक समस्या कम हुन्छ। तर अहिले त हामीले सोसल डिस्टेन्सिङको कुरा गरिरहेछौँ होइन, अपोजिट भइरहेको छ।
कुरा हो, अपोजिट भइरहेछ। हो
हो, यसलाई मैले के भन्छु भन्दाखेरि यो सोसल डिस्टेन्सिङ होइन, सोसल डिस्टेन्सिङ होइन, यो फिजिकल डिस्टेन्सिङ हो होइन।
हो
सोसल्ली त तपाईँले सोसियलाइज हुनुहोस् तर फिजिकली होइन।
हो
अब कसरी हुने त फिजिकली नभइकन सोसियल्ली त? त्यो भनेको यही इलेक्ट्रोनिक मिडिया माध्यमबाट हुनुहोस्, फोनमा आफ्नो मान्छेहरूसँग कन्ट्याक्ट हुनुहोस्, च्याट गर्नुहोस् होइन, फेसबुक छ, भाइबर छ, विभिन्न माध्यम छ, कन्ट्याक्टमा भइराख्नुहोस् के, त्यसले तपाईँलाई रिलिफ गर्छ, रिलिफ फिल हुन्छ, डर कम हुन्छ र मानसिक रूपमा तपाईँ स्ट्रङ हुनुहुन्छ। यी कुराहरूमा घरमा ध्यान दियो भने तपाईँले घरमा बसेर हाम्रो जो गभर्मेन्टलाई, आफूलाई र जनतालाई हेल्प गर्न सक्नुहुन्छ, घरमा बसेर सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ।
यो बेला त्यो गर्नुपर्ने बाध्यता पनि छ र त्यसलाई धैर्यताका साथ यो सबैले सहयोग पनि गरौँ नि,
बाध्यता, धैर्यताको साथ आफूलाई फिजिकली मेन्टली हार्म नहुने गरी धैर्यताको साथ गर्न सकिन्छ।
त्यो अवस्थामा तयार रहनुहोस्। हामी केही दिन मात्रै त्यसरी बस्यौँ भने पनि ठुलो जोखिमबाट मुक्त हुन सक्छौँ।
भने ठुलो जोखिमबाट बच्न सकिन्छ।
डाक्टर साहब, यो हामीले जस्तो लकडाउनको कुराहरू, लामो दूरीका यातायातदेखि लिएर एयरलाइन्स बन्द, यो 9-10 दिनलाई गरिरहेको छौँ, त्यसमा केही ठोस कारणहरू छ अथवा यो बिचमा पनि हामी जोखिमबाट मुक्त भयौँ भने त्यस पछाडिको स्टेज चाहिँ हामी अलि कम जोखिममा जान्छौँ भन्ने त्यस के को त्यो जानकारी पाउनु डाक्टर साहब?
छ छ छ छ छ छ छ त्यसको एकदम साइन्टिफिक रिजन छ त्यसको होइन। अब त्यसमा के छ भन्दाखेरि नि, यो जुन अघि मैले भने नि स्टेज 2, नर्मली इपिडेमियोलोजिकलको नियमअनुसार स्टेज 2बाट 3, 4 प्रोग्रेसन हुनलाई चाहिँ लगभग 3 देखि 4 हप्ता लाग्छ कि।
हजुर हजुर।
त्यो 3 देखि 4 हप्तामा चाहिँ हामीले ट्रान्समिसन हुन दिएन भने इपिडेमिक रोकिन्छ। त्यसपछि केसहरू फाटफुट भयो भने त्यो इन्डेमिक भएर बस्छ कि, नियन्त्रणभित्र रहन्छ कि, इपिडेमिक हुन पाउँदैन, इन्डेमिक भन्छौँ त्यसलाई होइन, इन्डेमिक भएर बस्छ र त्यसपछि त्यो चाहिँ हामीलाई चाहिँ यस्तो जोखिम हुँदैन।
त्यो नियन्त्रणमै रहन्छ हामीले सोझो भाषामा।
त्यही भएर यो पिरियड चाहिँ एकदमै क्रुसियल पिरियड हो,
अहिलेको पिरियड चाहिँ एकदम पिकमै हो यो जोखिमको, होइन?
जोखिम न्यूनीकरणको पिक हो कि। जोखिम त अब स्टेज 4, 5 भएपछि गइहाल्यो, त्यसपछि यो जोखिम न्यूनीकरणको मुख्य पिरियड हो।
हजुर हजुर।
यो पिरियडलाई हामीले मिस गर्यो भने, यसको उदाहरण म एउटा दिन्छु।
हुन्छ डाक्टर साहब।
कोरियामा र इटालीमा सँगसँगै केस देखिएको हो, सँगसँगै देखिएको हो। कोरियाले के गर्यो भने इमिडिएटली सोसल रेस्ट्रिक्सनहरू सुरु गरिदियो, सोसल डिस्टेन्सिङहरू, लकडाउनहरू सुरु गर्यो होइन।
हजुर हजुर।
इटालीले के गर्यो भन्दाखेरि होइन हामी त एडभान्स कन्ट्री हो होइन, हाम्रो हेल्थ केयर सिस्टम राम्रो छ, हामी त संसारको सबभन्दा हेल्दी व्यक्ति हो। उनीहरूले के गर्यो भने ट्राभल गर्ने, त्यसपछि मनोरञ्जनको कामहरू गर्ने, ग्यादरिङ गर्ने, फुटबल म्याच सबै कन्टिन्यू गर्यो कि कोरियाले बन्द गरिसकेको छ, उनीहरूले कन्टिन्यू गर्यो।
कन्टिन्यू गर्यो। हो।
अब आज अवस्था हेर्नुहोस् त, कोरियामा चाहिँ 100 पनि डेथ भएको छैन, इटलीमा 5000 भइसक्यो। त्यो एक हप्ताको फरकले के, एक हप्ता मात्रै डिफ्रेन्स भएको छ।
भनेपछि यो सरकारको निर्णय अथवा जुन एक्सन लिन्छ थोरै समयले पनि त्यति ठुलो अन्तर ल्याउँदो रहेछ।
हजुर, धेरै धेरै फरक पार्छ। थोरै समयको डिसिजन डिले भयो भने त्यसले धेरै नै फरक पार्छ
अहिले जसरी सरकारले निर्णयहरू लिइरहेछ नि, अहिले लकडाउन भन्दै गर्दा पनि केही मान्छेहरूको मोबिलिटी चाहिँ छ अहिले पनि। हामी कतै हामी पनि ढिलो भइरहेका त छैनौँ, यस्तो यो एउटा त्रास पनि छ, सीमा नाकाको कुराहरू पनि आइरहेछ।
होइन। अहिले जुन हाम्रो जुन अहिले हाम्रो चाहिँ अब इन्डोजेनस केसहरू कम्युनिटी आउटब्रेक भएको अवस्था छैन होइन, र सुरुमै एउटा केस मात्रै देखिएको हो। त्यही भएर अहिलेको लकडाउन जुन एयरपोर्ट लकडाउन, सीमानाका लकडाउन, यिनीहरू चाहिँ धेरै इम्पोर्टेन्ट स्टेप्स हो। र ट्रान्समिसन हुने पोसिबल ठाउँहरू, स्कुल भयो, बच्चाहरू केरियर हुन्छ, ती कुराहरू बन्द गर्नु, कलेजहरू बन्द गर्नु, भिडभाड कन्ट्रोल गर्नु एकदमै राम्रो डिसिजन हो र टाइमली डिसिजन हो।
हामीले टाइमली नै गरिरहेको छौँ, जे जे गरिरहेको छ डिसिजन होइन।
टाइमली नै गरिराखेको छु, टाइमली। अब एउटा दुईवटा केस देखिने बित्तिकै त्यसपछि कम्प्लिट लकडाउनमा जानुपर्ने हुन्छ। तर अहिले गरेको कुरो अहिलेको अवस्था अनुसार यो प्रोपर हो, एप्रोप्रिएट स्टेप्स हो।
अलिकति जोखिम चाहिँ सीमा भारतमा केही केस देखिएको हुनाले भारतमा रहेका नेपालीहरू फर्किँदाखेरि समस्या होला कि भन्ने एउटा त्रास पनि रहेको।
त्यसमा पनि अलिअलि त प्रयास गर्नुभएको छ, पूर्ण रूपमा अब लजिस्टिकली सफल भएको छैन, किनभने अहिले चारवटा नाकामा सीमित गरेको छ। त्यसले गर्दा चाहिँ अब स्क्रिनिङ गर्न सजिलो हुन्छ होइन। तैपनि अब मान्छेको आउने क्रम धेरै भएकोले मैले सुनेको एउटै नाकाबाट 7,000 8,000 मान्छे डेली आइरहेछ, त्यो सबैलाई स्क्रिन गर्न त गाह्रो भइरहेछ।
हो हो हो, यद्यपि त्यो बाध्यता पनि थियो होला अब तत्कालै नियन्त्रण।
तर त्यो चाहिँ गर्नुपर्छ, त्यसलाई अलिक सुधार गर्नुपर्छ र जुन स्टेप लिएको छ त्यो चाहिँ प्रशंसनीय छ।
हामीले यो क्वारेन्टाइन आइसोलेसन अथवा क्वारेन्टाइनहरू निर्माण पनि भइरहेको छ, अस्पतालले पनि आफ्नो प्रकारले तयारी त अगाडि बढाएको होला। हाम्रो तयारी चाहिँ पूर्ण छ अथवा यो यद्यपि अहिलेसम्म कुनै सङ्क्रमित देखिएको छैन, अलिकति जोखिम बढेको खण्डमा चाहिँ हामी कुन स्टेजमा हामी तयारी त्यसलाई नियन्त्रण लिन सक्ने क्षमतामा छौँ डाक्टर साहब?
अब यस्तो छ यसमा, अब सरकारले त अब निर्णयहरूको हिसाबले त तयारी छ जस्तो देखिन्छ सरकारीको पेपरमा, तर फिल्डमा चाहिँ तयारी भएको जस्तो मलाई लाग्दैन होइन।
निर्णयले त
म पनि एउटा ठुलै हस्पिटलको डाक्टर हो, त्रिवी शिक्षण अस्पताल होइन, केन्द्रीय अस्पताल हो।
हजुर हजुर।
तर अरू अस्पतालको साथीहरूसँग पनि कुरा गर्दाखेरि नि त्यो चाहिँ यथार्थमा चाहिँ तयारी भएको जस्तो देखिँदैन। जस्तो म दुई तिनवटा कुरा भन्छु। अब बिरामी आएपछि त्यसको चाहिँ सबभन्दा जोखिम चाहिँ मेडिकल प्रोफेसनललाई हुन्छ सर्ने, किनभने यो छिटै सर्ने बिमारी हो। र अहिले पनि डाटाहरूले के देखाएको छ, इङ्ग्लिस चाइनामा पनि उसमा इटालीमा पनि धेरै मेडिकल प्रोफेसनलहरू इन्फेक्टेड भएको छ र केहीको डेथ पनि भएको छ। त्यो मेडिकल प्रोफेसनललाई प्रोटेक्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ सरकारको तयारी देखिँदैन होइन।
पहिलो रूपमा त चिकित्सक नै आफू सुरक्षित हुनु पर्यो होइन?
सुरक्षित हुनु पर्यो, त्यसको तयारी देखिँदैन। किन भन्दाखेरि चिकित्सकलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, आफ्नो सुरक्षा कवच भनौँ न नेपालीमा, सुरक्षा कवच त्यो नै उपलब्ध छैन, कुनै पनि हस्पिटलहरूमा छैन होइन। र मन्त्रालयमा चाहिँ हस्पिटलहरूले बारम्बार तगेदा गर्दा पनि मन्त्रालयले सँग पनि लिमिटेड स्टक छ कि के छ, उहाँहरूले रेट डिस्प्याच गरिराख्नु भएको छैन हस्पिटलहरूमा। त्यसले गर्दा डक्टर साथीहरू, मेडिकल पर्सन साथीहरू एकदमै अहिले त्रासमा हुनुहुन्छ। केस आइहाल्यो भने हामी कसरी डिल गर्ने, कामबाट त भाग्नु भएन होइन, काम त गर्नु पर्यो, तर कसरी डिल गर्ने, आफ्नो ज्यानलाई जोखिममा राखेर डिल गर्नुपर्ने अवस्था छ। एक नम्बर कुरा यो यहाँ पनि सरकारको तयारी अलिकति पुगेको छैन होइन। दुई नम्बर कुरा चाहिँ उहाँहरूले चाहिँ जुन कोरोना आइसकेपछि कोरोनाको पेसेन्टलाई उपचार गर्ने केही हस्पिटलहरू उहाँहरूले छुट्याउनु भएको छ। मैले सुनेको 3टा हस्पिटल छ होइन। ती हस्पिटलमा पनि त्यो उपचार गर्ने इन्फ्रास्ट्रक्चरहरू के पनि तयारी अवस्थामा छैन। तपाईँले न्युजमा अस्ति देख्नुभयो, एउटा पेसेन्ट आयो, कुनै पनि हस्पिटलले लिन मानेन होइन, बिचरा घुम्या घुमै भयो।
सातसम्म घुमेको घुमै भएर
अहिले त्यो केस आयो भने त्योभन्दा भयावह स्थिति हुन्छ, किन पेपरमा डिसिजन भयो, यथार्थमा छैन। मेरो के सल्लाह छ भने तपाईँले जुन हस्पिटलहरू अहिले डिजाइनेट गर्नुभएको छ कोरोना ट्रिटमेन्टको लागि, त्यहाँबाट अरू पेसेन्टहरू अहिलेदेखि निकाल्ने प्रयास गर्नुहोस्, तपाईँ त्यो खाली गराउनुहोस् होइन, ताकि अरू मिक्सिङ नहोस्।
व्यावहारिक रूपमा खोज्नुपर्छ भन्नुहुन्छ।
किनभने कोरोनाको पेसेन्ट र जनरल पेसेन्टलाई मिक्सिङ गर्यो भने जनरल पेसेन्टलाई चाहिँ डेन्जर भयो।
त्यो झन् भयावह स्थिति निकाल्छ।
त्यही भएर त्यो 3वटा हस्पिटल जुन डिजाइनेट गर्नुभएको छ त्यसलाई अहिलेदेखि खाली गराउनुहोस् तपाईँ, र कोरोनाको पेसेन्टलाई चाहिँ रेडी गर्नुहोस्, एउटा सल्लाह मेरो। अर्को चाहिँ जुन टेस्टको कुरा आइरहेछ होइन, अब चाहिँ लाखौँ लाख टेस्ट गरिरहेछ कन्ट्रिजहरूले होइन। हामीले चाहिँ अब अहिलेसम्म 400-500 टेस्ट गऱ्यौँ होइन, 500 प्लस गऱ्यौँ।
500 प्लस गरेको छौँ अहिलेसम्म।
500 प्लस टेस्ट गरेर जनताले अलिकति विश्वास गर्न सकिरहेका छैन के। कम्तीमा पनि हामी 2-4 हजार टेस्ट गरे भए, इन्डिजेनसभित्रको पेसेन्टहरूको पनि टेस्ट गरे भए ल जनताले साँच्चीकै छैन भन्ने हुन्थ्यो होइन। विश्वास छैन, मलाई लाग्दैन छैन, म फिजिसियन हो, चेस्ट फिजिसियन हो, त्यस्तो भएको भए हामी कहाँ केस आउँथ्यो होइन, तर आएको छैन। तैपनि जनतालाई त विश्वास दिलाउन सक्नु पऱ्यो नि त तपाईँले। त्यही भएर टेस्टको दायरा बढाउनुहोस् तपाईँले होइन, टेस्टको किटहरू टेस्ट बढी से बढी गर्नुहोस् होइन, अलिकति खर्च लाग्ला पैसा होइन, तर विश्वास चाहिँ हुन्छ जनतालाई। यति दुईटा चाहिँ मलाई गभर्मेन्टलाई चाहिँ मेरो चाहिँ आग्रह छ।
यो सरकारले तत्कालै अगाडि बढाउनु पर्ने कुराहरू हो।
तत्कालै यो दुईटा कुरा छ, एउटा हस्पिटल खाली गराउने र कोरोनालाई तयार गर्ने, अर्को
त्यहाँको बिरामीलाई अर्कोमा सिफ्ट गराउने,
टेस्टको दायरा बढाउने होइन,
यो रोकथामको विधिहरू सरकारले आफ्नो तवरबाट अगाडि बढाओस्, व्यक्तिले पनि आफू कसरी सुरक्षित रहने त्यो सरकारको निर्णयहरूमा साथ दिउन्।
अगाडि बढाउने, सुरक्षित हुने भनेर साथ दिउन्,
योबाट नै कोरोनाको जोखिमबाट हामी मुक्त हुन सक्छौँ।
हामी बच्न सक्छौँ।
डाक्टर साहब, यो निकै नै महत्त्वपूर्ण समय, विचार, निकै नै लाभदायक विचारहरू यहाँले हामीलाई बताइदिनु भयो, सुझावदेखि लिएर यसका प्रकारहरू। यो समय विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जनतालाई सुसूचित गर्ने यस्तो मौका दिनुभएकोमा।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।